नेपालको राजनीतिक इतिहासमा, नेपालको सुशासनको इतिहासमा, जनता र राजनीतिक दलको नेताहरूको सम्बन्धको इतिहासमा विशेष स्थान राख्नुभएका अग्रणी सन्त नेता श्रद्धेय कृष्णप्रसाद भट्टराईज्यूको स्मृतिमा प्रारम्भ गरिएको कराते खेलकुद प्रतियोगिता दोस्रो पटक सुरु हुँदैछ। म आयोजकहरूलाई यसको विशेष संयोजन गर्ने माननीय मीनकृष्ण महर्जन लगायत कराते विधाका अग्रजहरूलाई विशेष आभार व्यक्त गर्न चाहन्छु, विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूले सन्त नेता कृष्णप्रसाद भट्टराईको स्मृतिमा, उहाँको सम्झनामा यो प्रतियोगितालाई राष्ट्रिय रूपमा प्रारम्भ गरेर उहाँको खेल जगतसँगको सामिप्यता, जीवन दर्शन, मानवको जीवनको अनुशासन, खेलाडीहरूमा हुनुपर्ने अनुशासन र प्रतिस्पर्धाको आत्मीय विधिलाई सधैँ सम्मान गर्ने, सधैँ प्रेरणा दिने एउटा देशका अग्रज सन्त नेताको नाममा, स्मृतिमा जुन आयोजना प्रारम्भ गर्नुभएको छ, दोस्रोचोटि अगाडि बढ्दैछ। नेपालको कराते खेलले, नेपालका करातेसँग संलग्न खेलाडीहरूले, गुरुहरूले संयुक्त रूपमा गरेको प्रयास र प्रयत्नबाट एउटा करातेको स्वर्णिम इतिहास प्रारम्भ भएको जुन अवसर छ, त्यसदेखि तीव्र गतिमा तपाईँहरूले अगाडि बढाउनु भएको छ। खेललाई सफलता प्राप्त विभिन्न प्रतिस्पर्धाहरूमा, अन्तर्राष्ट्रिय प्रतिस्पर्धाहरूमा हाम्रा नेपाली खेलाडीहरूले स्वर्ण पदक र रजत पदक, काँस्य पदकहरू प्राप्त गर्ने एउटा श्रृङ्खला सुरु भएको छ। त्यसले हाम्रो एउटा राष्ट्रको खेलकुद जगतको गौरव बढाएको छ, देशको गौरव बढाएको छ। त्यस सन्दर्भमा पनि हामीले तपाईँ खेलाडीहरूप्रति नमन गर्दै, गुरुहरूप्रति नमन गर्दै, हामी राजनीतिक कर्मीहरूले खेलकुदको विकासका लागि, खेलाडीहरूको उन्नति र प्रगतिका लागि हाम्रो तर्फबाट सबै राजनीतिक दलहरू एकताबद्ध भएर हामीले सबै तहबाट आफूले गर्नुपर्ने कर्तव्यमा प्रतिबद्ध भएर अगाडि बढ्ने र नेपालको खेलकुद जगतलाई सिङ्गो रूपमा र आजको सन्दर्भमा कराते खेलकुदलाई अगाडि विस्तार गर्नको लागि, खेलाडीहरूलाई अझ बढी प्रतिस्पर्धी रूपमा अगाडि बढ्ने हौसला प्रदान गर्नको लागि विभिन्न खालको सहयोग, सद्भाव र हाम्रो तर्फबाट, राज्यको तर्फबाट, राजनीतिक दलहरूको तर्फबाट, राजनीतिक नेतृत्वहरूको तर्फबाट, जनप्रतिनिधिहरूको तर्फबाट हामीले गर्नुपर्ने हाम्रा कर्तव्यका प्रति, तपाईँहरूका प्रति प्रतिबद्धता सबैका तर्फबाट व्यक्त गर्दै।
डिस होम गो मार्फत मोबाइलमै टिभी हेर्नुहोस्। डिस होम, खुसीको कनेक्सन।